पुर्ब राजाको सन्देशले थप बल पुर्याएको छ। अन्याय व्यथिति विरुद्ध डटेर सामना गर्ने राजेन्द्र लिङ्देनको भनाई। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरु समक्ष म छु हिमाल खत्री। पक्कै पनि तपाईहरु सानो भिडियो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यिनै यस्तै अन्य सूचना, संगीत र मनोरञ्जनात्मक भिडियो तथा अडियो प्रत्यक्ष रूपमा हेर्न र सुन्नका निमित्त हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिन भने नभुल्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सार्वजनिक भिडियो सन्देशले आफूहरूको एजेन्डामा थप बल पुर्याएको बताउनु भएको छ। वर्तमान राजनीतिक व्यवस्थाले मुलुकलाई निकास दिन नसकेको कारण राजसंस्था पुनः स्थापना गर्नुपर्ने आफूहरूको एजेन्डा रहेको उहाँले बताउनुभयो। आफूहरू समयदेखि नै राजसंस्थाको पुनः स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागसहित आन्दोलनमै रहेको उहाँको भनाई। राजाको आह्वानलाई व्यवहारमा लागू गर्ने दुईवटा बाट राजाको आह्वानबाट समान विचार भएका अन्य व्यक्तिहरू पनि दलहरू सहकार्य र समन्वय गर्ने थप बाटो खुलेको छ, उहाँको भनाइ थियो। राप्रपाले राजसंस्थाको पुनर्स्थापना, प्रदेश खारेजी, कार्यकारी प्रधानमन्त्री र हिन्दू राष्ट्रको एजेन्डासहित प्रदेश सभाको आयोजना समेत गर्ने बताएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा जारी भिडियो सन्देशले समान विचार भएका पार्टीहरू र व्यक्तिहरूबीच सहकार्य र समन्वय गर्नको लागि खुल्ला भएको समेत उहाँको दाबी थियो। संस्थाको रूपमा राजसंस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी, हिन्दू राष्ट्र र सुशासनको विषयमा अभियान र आन्दोलनमै छौँ, उनले भने। त्यो क्रममा अहिले हामी 7वटा प्रदेशमा भण्डाफोर सभाहरू गरिरहेका छौँ। पर्सि फागुन 9 गते कास्कीको पोखरामा गण्डकी प्रदेशको सभा रहेको छ। स्वाभाविक रूपमा त्यो सभामा अगाडि राजाको यो सन्देश आउँदा हामी उत्साहित भएका छौँ। हजुर दर्शकबिन, आजको यो छोटो भिडियो सामग्री यति नै। पक्कै पनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिन भने नभुल्नुहोला भन्दै आजको बसाइबाट छुटिन्छौँ। नमस्कार, जय नेपाल, जय नेपाली, धन्यवाद।